हेलो साथीहरू, welcome to my mini vlog। तपाईँहरूलाई मैले कहाँबाट स्वागत गरिसकेको छु त धेरै समयपछि कहाँबाट, ओ my God, म आफै भन्छु ल। यो चाहिँ रहेको छ सिधुवा, धनकुटा जिल्लाको सुन्दर सिधुवा बजारबाट। अनि त्यहाँ हामी चाहिँ 4 जनाको ट्रेनिङमा छौँ। ट्रेनिङ गर्दै गर्दा फेरि थोरै लिएको भिडियो क्लिप हो। अनि साथीहरू, यो चाहिँ रहेको छ ठ्याक्क त्यसको अपोजिट साइड। ओ my God, हेर्नुभयो नि, के हेर्नुभयो त? भ्यू हेर्नुभयो। अन्त मैले पनि त्यही भ्यू नै हेरेर मैले भिडियो बनाएको छु। साथीहरू, एकदमै रमाइलो भएको छ। अनि साथीहरू, यो चाहिँ रहेको छ सर म्यामहरूले हामीलाई 3 दिनको ट्रेनिङ सके बापत 4 दिनमा चाहिँ सर म्यामहरूले हामीलाई के प्रश्न गर्नुभयो, यदि तपाईँहरूलाई यो ठाउँ घुम्नु मन छ? सबैजना हात उठायौँ, यस सर म्याम। किनभने यहाँसम्म आइसकेपछि किन न हामीलाई पनि यो एरिया घुम्न पाएँ भनेर सबैजनाको मन थियो। अनि सबैजना गयौँ। सर म्यामहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले हामीलाई यस्तो ठाउँबाट घुमाइदिनु भएको छ, नयाँ ठाउँमा हामीलाई ट्रेनिङ पनि लानुभयो, ट्रेनिङ पनि दिनुभयो, अनि साथसाथै त्यो ठाउँ घुमाउनु पनि भयो। So thank you so much, very much। अनि त्यो साथीहरू, मैले यो चाहिँ भिडियो गरेर क्यामेरा अफ गरेँ भनेको त अनै रहेछ। अनि मैले पनि हालिदिएँ नि, किन नहालिदिने भनेर, किनभने त्यो पनि छ नि साथीहरू, त्यो डाँडाको, त्यो एरियाको, त्यो ठाउँको भिडियो हो नि त। मलाई डिलिट गर्नु मन लागेन, ओ my God. अनि मैले किन भिडियो डिलिट गर्छु त? हेर्नुहोस् त, ती साइड साइडमा लालीगुराँसको बोट हो, यसको लागि मैले राखेको क्या साथीहरू। हामीलाई चाहिँ एकदम रमाइलो भइरहेको थियो, एकदम आनन्द। त्यहाँको चिसो हावा, चिसो वातावरण, जति हिँड्यो त्यति रमाइलो आनन्द आउनु, जति हिँड्यो त्यति आनन्द आउनु। साथीहरू धेरैजना हामी गएको थियौँ, कोही पछाडि हुनुहुन्छ, कोही अगाडि हुनुहुन्छ, हेर्नु बिचमा त्यो बाटो तल, ओ my God, त्यो पनि पुरै दामीको बाटो छ। अनि डाँडा काँडा, अनि हावा चिसो चिसो सरर, त्यहाँको वेदर बबाल। हेर्नुहोस् तलतिर भिड, ओ my God, त्यहाँबाट झऱ्यो भने चाहिँ एकैचोटि स्वर्ग। तर हामीलाई स्वर्ग जाने मन छैन अहिले नै, बिस्तारै जानुपर्छ, समय भएको छैन नि त साथीहरू। समय आएपछि हरेक कुराको समय हुन्छ भनेर बाइबलमा लेखेको छ, सो त्यही भएर यतिखेर चाहिँ हामी घुम्ने क्रममा छौँ। साथीहरू पछाडि हुनुहुन्छ, अनि कोही अगाडि हुनुहुन्छ, अनि म ठ्याक्कै बिचमा छु। साथीहरू कोही भिडियो गर्दै हुनुहुन्छ, कोही फोटो खिच्दै हुनुहुन्छ, कोही गफ गर्दै हुनुहुन्छ भने मैले पनि भिडियो गर्दैछु। यतिखेर पनि तपाईँहरूको प्यारी निमा राई, प्यारी त नभन्नु, तर निमा राई चाहिँ हो। अन्त त्यतातिरको वेदर हेर्नुहोस् न, छिनमै बादल, छिनमै पानी, छिनमै घाम, झन् त्यही त बबाल दामी। अनि साथीहरू पछाडि मस्किँदै नाच्दै गाउँदै, ओ my God, बबाल रमाइलो थियो। हामी गिटारको तालमा सबैजना हिँडिरहेको थियौँ, एकदम रमाइलो तरिकाले, नयाँ ठाउँ, नयाँ भेष, नयाँ खाना, नयाँ हावा, नयाँ पानी। हावापानी त्यही हो, तर अलिकति फरक हुन्छ क्या ठाउँ अनुसारको। अनि हेर्नुहोस् लालीगुराँसको बोटहरू, त्यो एरियामा चाहिँ पुरै लालीगुराँसै लालीगुराँस, लालीगुराँसै लालीगुराँस, हेर्दै हेर्दै यता फरेको लालीगुराँस, दायाँ फर लालीगुराँस, बायाँ फर लालीगुराँस। त्यति बेलामा साथीले मलाई के लिएर दिइन् त, प्यारो साथीले स्ट्रबेरी। अन्त बबाल थिएन र? बबाल थियो नि। अनि साथीहरू चाहिँ रहेको छ साथीहरू फेरि आफ्नै गाउँ त होइन, यो अर्को गाउँ हो, तर पनि आफ्नै नेपाल देश हो।
रमाइलो भइरहेछ?
सो
एकदम
रमाइलो।
हाम्रो खतरा, हाम्रो खतरा गिटारिस्ट भाइ हुनुहुन्छ।
प्रभुमा आउनुहोस्, आनन्द
अब उहाँले एउटा मलाई गिटार उपहार दिनुहुने।
Oh my God, प्रभु कहाँ जाउँ म?
आफूले
यस्तो उयो पनि यतातिर पनि गर्नु राम्रो छ त।
साथीहरू, हिँड्दै हिँड्दै जाने क्रममा यति राम्रो घर मैले देखेँ नि, त्यतातिरको घर मलाई अति रमाइलो लागेको, अति दामी लागेर मैले अलिकति भिडियो गरेँ त्यो घरको।
उयो त्यहाँ के रहेछ, राजाको बस्ने ठाउँ हो कि के हो? उयो तल हेर न। वाउ। रमाइलो छ साथीहरू आजको दिन।
हेर्नु साथी, ढकमक्क फुलेको लालीगुराँस।
हिँड्नेछु यसो हिँड्ने गोरेटोमा, अब म पनि सदा हिँड्नेछु। बाधाहरू आए तापनि ख्रीष्टको बाधाहरू आए तापनि अघि।
ओ सेट।
अनि यो चाहिँ रहेको छ पोखरीबाट खिचेको डाँडाको भ्यू।
यो पोखरी अरे, तर पनि पोखरी छैन है साथीहरू, भविष्यमा पोखरी बन्नेवाला छ। ए लाली गुराँस है साथीहरू, लाली गुराँसको बोटै बोट।
जता हेरे पनि हजुर पहिले रमाइलो।
साथीहरू, यहाँ चाहिँ एकदमै रमाइलो भइरहेको छ। लाली गुराँस फुल्दै फुल्दै यता त फुलिसकेको, कोही फुल्दैछ। अन्त त्यहाँबाट हेर्नु न हाम्रो सरहरू। म चाहिँ धेरै हिँडेर सास बढेको छ है।
हेर्नुहोस् त साथीहरू, डाँडा काँडा हरियाली डाँडा पाखा छ हरियाली तिमीले भनेर भन्नु हुँदैन साथीहरू। अनि यो चाहिँ छ नि साथीहरू, यहाँ चाहिँ नयाँ गरेको सुटिङ गर्ने ठाउँ भनेर मैले साथीहरूलाई जिस्काएको थिएँ, तर सेम त्यस्तै छ कि। अनि एकदमै रमाइलो, त्यहाँबाट तलतिर गयो भने त ओ my God, बाँचिँदैन, एकै सिधै स्वर्ग गइन्छ। हामीलाई किन यदि स्वर्ग जाने मन थिएन, त्यही भएर हामी फर्केर आफ्नै घर आयौँ। अनि छ नि साथीहरू, फेरि हामी फर्किँदै फर्किँदै गरेको क्रममा चाहिँ अर्कै ठाउँमा फेरि हामी झऱ्यौँ, हेऱ्यौँ, त्यहाँ पुग्यौँ। अनि त्यहाँ पनि सेम त्यही हो, स्वच्छ वातावरणको साथमा वरिपरि लाली गुराँस ढकमक्क फुलेको त थिएन, पहिलाभन्दा अलिकति कम फुलेको अरे भनेर भन्दै हुनुहुन्छ त्यहाँ स्थानीयवासीहरूले। तर पनि हामीलाई चाहिँ एकदमै धेरै फुले जस्तो लाग्यो, किनभने हामी लाली गुराँसको फुल देखेको थिएन, हाम्रोतिर कहिल्यै पाउँदैन। लाली गुराँस ए लाली गुराँस। त्यो क्रममा हामी हिँडिरहेको थियौँ साथीहरूसँग, टक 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 लाली गुराँस हेर्दै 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 हामीले अर्को अचम्मको दृश्य देख्यौँ, हिमाल, चट्टान चट्टानले बनेको हिमाल। साथीहरूलाई मैले त नेचुरल भनेको थिएँ, तर होइन साथीहरू, I'm so sorry, मलाई पनि थाहा छैन, तर त्यो पेन्टिङ गरेको रहेछ। साथीहरू, अब पालो लाग्यो फोटो, यो ग्रुपको फोटो भएको छ भने यो हुनुहुन्छ हाम्रो आदरणीय सर र म्याम हुनुहुन्छ, त्यसको साथसाथैमा हुनुहुन्छ हाम्रो ब्युटिफुल ब्युटिफुल म्यामहरू हुनुहुन्छ भने त्यसको साथसाथैमा हुनुहुन्छ फेरि हाम्रो ह्यान्डसम सर हुनुहुन्छ। सो त्यसपछि साथमा रहेको छ साइड साइडमा ह्यान्डसम दादाहरूको बिचमा ह्यान्डसम ब्युटिफुल सर र म्याम। त्यसपछि रहेछ हाम्रो साथीहरूसँगको फोटो। त्यसपछि यो पनि रहेको छ साथीहरूको फोटोसँग बिचमा म्याम पनि हुनुहुन्छ भने यो मेरो प्यारी साथी प्रेक्षा, अनि ऊ रहेको छ America. So thank you so much for watching this video.